कपन मिलन चोकमा खोला ओभरफ्लो भएर आएको छ र हामी यतापट्टि देख्नेछौँ कतिपय कतिसम्म पानी गयो त। हामी यहाँ पानी फर्किरहेको चाहिँ देख्छौँ, तर यो बाटो हिँड्ने रोड हो, अघि पछि गाडी हिँड्ने रोड। अहिले यो बिजोग देख्न सक्नुहुन्छ तपाईँले र वास्तवमै निकै बिजोग छ, माथिसम्म पानी गएको छ। यहाँ पानी आएको छैन नि?
पानी आएको छ, पानी
पानी यहाँ भित्र त छिरेको छैन है? पहिले छिर्थ्यो, पहिले छिर्थ्यो होइन त सर?
पोल ढली तपाईँको यसो यसो नगरेर त्यहाँ बरु उहाँ पोलमा बत्तीमा फोन गरिदिनु, बत्तीमा फोन गरिदिनु।
हजुर,
तपाईँ पत्रकार होइन?
बत्ती यहाँ आउनु न, किन बत्ती के भयो समस्या भन्नु?
त्यहाँ ऊ पोल ढल्न लाग्छ, ऊ पोल अगाडि हेर्नु न,
यो पोल तल डगो
ए हो
त्यहाँ जानु, त्यहाँको मान्छेसँग इन्टरभ्यू लिनु।
ठुलो
हो, कुन बेला के हुन्छ यहाँ जनताहरू। हामी यो बिजुलीको पोल सार्न पनि सम्बन्धित यो बिजुलीको जो विद्युत प्राधिकरण छ त्यसलाई आग्रह गर्न चाहन्छौँ। हुन त काठमाडौँ महानगरपालिकाले पनि समन्वय गर्ला। कपनको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द, एकदमै भित्र पसेको छैन नि? ए हो, अघिको भन्दा घटेको हो बुवा।
कम भएछ।
खोला नखनेको भए के हुन्थ्यो त हालत?
झन् बेस गरी पानी आउँथ्यो, भित्र पस्थ्यो।
भित्र पस्थ्यो भनेको त ठिकै हो त खोला खनेको होइन?
हो हो, ठिकै छ।
जे होस् अब व्यवस्थित गर्नु पर्यो,
खोला बाहिरबाट पानी फालेको।
अझै व्यवस्थित बनाउनु पर्यो, वाल लगाउनु पर्यो।
अगाडि गएर हेर्नु न, सबै पसलतिर पानी पानी।
ए अङ्कल नमस्ते। हजुर, हजुरको शुभ नाम चाहिँ?
नमस्ते हजुर। विदुर।
ए यो खोला भन्ने कि रोड भन्ने यसलाई
हजुर। अब यसलाई खोइ अब खोलै हो, खोला पनि हो, रोड पनि भयो, सबै यस्तै हो।
है? पानी पर्दा बाढी, पानी आउँदा खोलो, अघि पछि रोड होइन?
खोलो न रोड अनि यस्तै हो यो। हो हो
अब यो बालेन शाहले खुला गरे नि, यो खनेपछिको यो अझै गहिराइ पुगेन क्या
हजुर हजुर। खोइ अब यस्तै छ है।
है? के नाम भन्नुभयो हजुरको?
मेरो विदुर।
हस् धन्यवाद। हामी यहाँ कपनको मिलन चोकमा यो पसले साथीभाइहरूको यहाँ पानी पसेछ, यहाँ केही मात्रामा पसलभित्रै भन्दा पनि यो पसलको छेउछाउ पसेछ। ए सर नमस्कार, एक वर्षपछि आउँदैछु म तपाईँसँग बोल्न।
नमस्कार दादा। हजुर, कमल निरौला।
शुभ नाम सरको? भनेपछि यति बेला व्यस्त हुनुहुन्छ पानी सोर्न।
मैले त छोरा खाइन्छ, अलिअलि माथि गयो।
ए सुन्नु न, यदि खोला खनेको थिएन भने नि यो पानी कहाँसम्म जान्थ्यो त?
हजुर, पसल सबै भित्यो, डुब्थ्यो डुब्थ्यो डुब्थ्यो।
भित्थ्यो भनेको त खोला खनेर ठिकै गरेछन्
खोला खोला ठिकै छ, ठिकै छ।
होइन?
हजुर, सोर एकदम तल चाहिँ पसेको छ,
सोर्नु परेन हो, तर व्यवस्थापन चाहियो होइन त?
व्यवस्था पनि चाहियो। हजुर, यो सर खोला मात्रै होइन कि यो बर्खा मात्रै होइन, हिउँदमा पनि हेर्नु पर्यो हो हजुरहरूले।
अलिकति वालहरू लगा। हजुर ए
ढल डाइरेक्ट बगेर पसल गराएर चौपट्ट हुन्छ, मान्छे हिँड्नु सक्नु हुँदैन क्या।
है हो, ल हस् धन्यवाद।
हो, हस्।
हामी यहाँ अगाडि देखिरहेका छौँ व्यापारी साथीहरूको दुःख। यो पानी कतै पसलभित्र पस्ला कि भन्ने सचेतना हो, पसिहालेको त छैन। म्याडम नमस्ते, पानी पसिसक्यो कि के छ?
पसेको छैन,
पसलमा चाहिँ पसेको छैन, पस्ला भन्ने।
छ तराई थियो नि,
ए अब यो खनेको थिएन भने के हुन्थ्यो?
त्यो मजाले मजाले।
डुब्थ्यो है। हस्, के नाम शुभ नाम हजुरको?
मेरो नबिना कार्की।
हस् धन्यवाद। हामी यहाँ जुन स्थानीयवासीहरूको कुरा सुनिरहेका छौँ र यो पानी सोहोर्ने उहाँहरूको अवस्था देखिरहेका छौँ। यो चाहिँ पानी पसलमा पस्ला भनेर उहाँहरू सतर्कता अपनाइरहनु भएको छ र यो एकदमै यो यति बेलाको डुबान हामी देखाइरहेका छौँ। यो कपनको हालत हो। यसलाई अब यो नेताहरूले मागी खाने भाँडो बनाउने भन्दा पनि एउटा राम्रो योजना ल्याएर व्यवस्थापन गर्नुपर्छ। पारिपट्टि तपाईँले देखिरहनु भएको छ एकदमै यो आम जनताहरू कसरी डुबिरहेका छन्, कसरी चाहिँ यो पसल व्यापार प्रभावित छ भन्ने कुरा सबैले हेक्का राख्नुपर्छ। एउटा महानगरपालिकाले मात्रै खोला खनेर समाधान हुँदैन। हजुरकोमा पस्यो?
खिसी मात्र होइन कि हाम्रो यहाँ हेर्नु घरभित्र बिजोग
हजुरकोमा भनेको के ढलबाट आयो?
उम्ल्यो नि, उम्ल्यो, यहाँबाट नि गयो, यहाँ यत्रो हाले बार लाउँदा त छिर्या।
ए ढलबाट उम्ल्यो है, ढलको सतह। ए
अनि
यो नखनेको थियो भने के हुन्थ्यो हालत?
नखने भए के हुन्थ्यो, झन् जान्थ्यो नि। अब यहाँ केही गरे नि सुखै छैन।
झन् जान्थ्यो होइन?
अब पानी जति सबैको कटाएर एकै ठाउँमा हालेको छ भने के होला गति, आफ्नो ठाउँमा जान दिनु पर्यो नि पानी।
त्यही त नि। हो, यो ढल मार्फत त हजुरको सायद टोइलेटबाट उम्लियो होला होइन?
खरेको पानी उतै कटाउनु पर्यो, उताको उतै सबै ल्याएर एउटा खोला हालेपछि अट्छ त भने पानी।
अट्छ त पानी खरीबोटको खरीबोटतिर हाल्नु पर्यो, पानी गुमाएको आने गुमाइँदैन, खोलातिर लानु पर्ने पो हुन्छ त।
अन्त कटाउनु पर्यो हजुरको। हजुर
सबैको एकै ठाउँ भेल बगेपछि कताबाट पानी लानु? घरमा नछिरेर कहाँ छिर्छ त मान्छेलाई?
हजुर हजुर, यहाँ उहाँहरूको भनाइ छ ढल व्यवस्थापन अझै राम्रो भएको छैन र हामी यहाँ कपनको दृश्य देखाइरहेका छौँ। यो मिलन चोक हुँदै हामी आरम्भ चोकमा आएका छौँ, अर्थात् बालेन शाहले खनेको खोलाको यो शिरमा आएका छौँ। हुन त खोलाको शिर अझै माथि छ, तर बालेन शाहले जहाँ जहाँ खनेका थिए त्यहाँ त्यहाँ सकिएको छ। अब त्योभन्दा माथिको अवस्था देख्न सक्नुहुन्छ, उताबाट पनि पानी आइरहेको छ। भनेपछि यो खोला खनेर मात्रै भन्दा पनि व्यवस्थापन अझै चाहिन्छ। खोला खनेको ठाउँमा डुबेको छैन, तर पनि वाल नलगाएको ठाउँमा, काम हुन बाँकी रहेको ठाउँमा चाहिँ डुबेको छ, केही मात्रामा पानी बाहिर आएको छ, भन्दा फरक पर्दैन।
सामेलै ल्याएर हाल्न
पहिले घरभित्रै पस्थ्यो होइन दिदी?
पस्थ्यो नि, अब के गर्नु, अहिले नि पस्नु लागिसक्यो।
अहिले त पस्दैन, माथि छ तपाईँको, यहाँ हेर्नुहोस् त।
के को माथि हुन, अब यहाँ आइपुगिसक्यो,
हो हो, जे होस् पोहोरतिर भए तपाईँले यति बेला 5-6 चोटि त पानी सोरिसक्नुहुन्थ्यो होइन?
अब के गर्नु।
खोला खनेर ठिकै गरे कि गरेनन्?
यस्तो राम्रो गरिदियो नि गजब।
तर पर्खाल बनाउनु पर्यो, सात तले जस्तो, सात तलेमा त डुबेको छैन होइन, यहाँ पनि डुबेको छैन, तर पर्खाल लाउनु पर्यो होइन त?
कहिले बनाउँदैन, अब लगाइदिँदैनन्, के गर्नु।
ए ल, हजुर घरबेटी हो?
होइन, मेरो नाम रिता भुजेल हो।
के नाम हजुरको चाहिँ? हस् धन्यवाद। हामी यहाँ स्थानीयको प्रतिक्रिया लिइरहेका छौँ। कपन खोलो भरिभराउ आएको दृश्य तपाईँले देखिरहनु भएको छ। हामी यो बालेनले खुला गरेपछि कपन खोला यता ढुक्क छन् जनताहरू, पहिले मजाले डुब्थ्यो, अहिले एकदमै यो डुबेको छैन। सायद जनताहरू खुसी छन् यति बेला। यदि खोला खुलाएको थिएन भने तपाईँहरू यति बेला पानी सोहोर्दै हुनुहुन्थ्यो होइन त?
अब कम गाह्रो हुन्थ्यो यहाँनिर, भ्याइ नभई बगाइ सबै डुबान हुन्थ्यो, आफत पर्थ्यो, पसल डुब्थ्यो।
डुबान हुन्थ्यो, पसल डुब्थ्यो, अहिले डुबेन।
अहिले डुबेन।
तैपनि अब यो खोलालाई चाहिँ तटबन्ध मजाले चाहिँ वाल लगाएर होइन एउटा व्यवस्थित तरिकाले बनाउन आवश्यकता छ।
धेरै आवश्यकता छ नि,
यो ठिक थियो त बालेन शाहले खोला खन्नु
धेरै ठिक थियो नि, यो त राम्रै गरेको नि हो नि।
हो र? डुबेन।
उहाँले यस्तो नगरेको भएदेखि यो सबै बस्ती बगाउँथ्यो, धेरै गाह्रो हुन्थ्यो।
पसल पसलमा पानी हुन्थ्यो होला,
पसल बालेनले एकदम गुड गरेको छ, राम्रो गरेको छ, धेरै राम्रो गरेको छ।
घरभित्रै पानी हुन्थ्यो होइन? माथि त डुबिरहेको रहेछ होइन चौकीतिर। यहाँ पक्कै पनि हामी स्थानीय युवाहरूसँग जो व्यवसायी साथीहरू पनि हुनुहुन्छ। सर नमस्ते, शुभ नाम सरको?
नमस्ते हजुर, मेरो टङ्क सुनुवार।
ए कहाँदेखि आउनुभयो हजुर चाहिँ?
होइन, यहाँ स्कुलमा बच्चा लिनु थियो, अनि त्यही भएर आएको, नजिकै हो बच्चा।
ए बच्चालाई घर पुर्याउन गाह्रो भयो होइन त?
हजुर हजुर हजुर।
हो, यो खालको समस्या पनि छ। हस् धन्यवाद। हामी यहाँ कपनको यो जुन खोला र यसको उर्लिदो रूप देखिरहेका छौँ। कपनको खोला भन्ने कि सडक भन्ने, अहिले तत्कालको लागि त देख्दा यो खोला नै हो। यो जुन बालेन शाहले खोला खुल्ला गरिसकेपछिको अवस्था हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ। सर नमस्ते।
नमस्ते नमस्ते।
भनेपछि पोहोर परार नि यत्तिकै पानी आउँदा तपाईँ यति बेला सोहोर्दै हुनुहुन्थ्यो नि है?
यति बेला धमाधम सोधेको थियौँ हामीहरू। हो, अहिले पर्दैन,
अहिले परेन। त्यस्तो डुब्ने सातले अहिले शान्त छ हो।
अहिले शान्त छ तल, त्यो सातले अहिले शान्त छ।
त्यसो भए जय बालेन हो क्या हो?
जय बालेन, जय बालेन।
होइन त? काम देखिने भयो नि त, जे होस् अझ माथि पनि प्रभावकारी होस्।
काम देखिने भयो अझै माथि अझै त्यो चौकीभन्दा उता अझै डुबान छ, त्यतापट्टि खोल्न पाएको छैन, खोल्न दिएको छैन सायद।
हो हो, चौकी त कति कति डुब्छ होइन?
हो, त्यतापट्टि डुबिरहेको छ अझै, त्यो साइडतिर अझै डुबिरहेको छ।
बुनपा पर्यो बुढा नीलकण्ठ नगरपालिका। हस् ल, thank you sir. यहाँको डुबेको छैन यसपालि।
ओके धन्यवाद। छैन छैन यसपालि।
ल जनतालाई शुभ नाम पनि बताइदिनु न।
मेरो ज्ञानेन्द्र कार्की।
हस् thank you sir है त। हस् म्याम है त। हस् ल thank you. हामी यहाँ देखिरहेका छौँ यो पहिले एकदमै डुब्ने फर्निचर अथवा यो पसल उहाँहरू एकदम सास्ती बेहोर्नुहुन्थ्यो, तर अहिले यो डुबेको छैन, उहाँहरू खुसी हुनुहुन्छ। यो जुन अहिले पिच ढलान भएको छ, यो ढलान भएको बाटो पहिले खोलो थियो, यतिको पानी आउँदा बाढी उर्लिने खोलो हुन्थ्यो। के छ जे होस् घरमा त छिरेन नि, पहिलेको जस्तो छिरेन।
ठिक छ, ओ छिरेको छैन, अह छिरेन।
के भन्नुहुन्छ त बालेनलाई तपाईँ?
अब खै के भन्नु, अब के पनि भन्दैन हामीले त।
हो पर्खाल लाउनु पर्यो।
पर्खा लाएर राम्रो गर्नु पर्यो,
हो अब जनताको घरमा त छिरेन, तर अब बाटो पनि सुरक्षित होस् न।
बाटो सुरक्षित भन्नु पर्यो, पिच गर्नु पर्यो। खै अब
यो पोलहरू अलि जिडो छन् होइन?
पोल ढल्नै लागिरहेको छ यता पनि उता पनि। ल म शर्मिला श्रेष्ठ।
ल हस्, के नाम भन्नुभयो हजुरको? हस् धन्यवाद। यहाँ दिदी हुनुहुन्छ जो यति बेला पानी सोरिरहनु भएको हुन्थ्यो अघि पछि पहिले खोला खन्नु अगाडि, तर अहिले उहाँ ढुक्क हुनुहुन्छ।